ज्वाइँलाई किन ल्यायो?
बुढी सम्हालेर राख्न सक्दैन?
ज्वाइँ ओए ज्वाइँलाई ज्वाइँ
उसको पहिले बुढी आफ्नो घरको बुढीलाई समातेर राख्न सक्दैन कसै कोही छोरो मान्छेले। त्यही भएर घरको बुढी नहेर्ने।
नै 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 ज्वाइँलाई यो विषयमा नहोस्।
के सुन्नुहोस्, के भन्छ अस्ति सुन्नुहोस्, अस्ति के भन्थ्यो, मेरो बुढो गएपछि पिकेलाई खोज्न हिँड्छु भन्थ्यो।
म त
के त्यसलाई नाठा चाहिन्छ नि? बुढो गएपछि पोइ खोज्दै हिँड्ने त्यसले?
अबे त्यस्तो नभन्, मेरो बहिनी हो, मलाई चाहिँ चित्त दुख्छ। नै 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 नभन् नभन् बाबु, नभन् नभन्। म बरु लाइफ
छोरी मान्छेले मुखबाट बोल्छ, तलबाट थाहा छैन उसलाई छोरी मान्छे भने के बोलेछ भनेर। पोइको सामने जानुपर्छ नि, मेरो पोइ हेर्दा यस्तो यस्तो भएको छ, मेरो भिडियो उठाएर त्यसको पोइ ल्याएर बोलेछ एकचोटि। दुनियाँभरिको नाटा खेलाउँदै हिँड्छ अनि त्यसलाई हुन्छ
त्यस्तो नभन्न प्लिज भाइ, स्टप गर होस् प्लिज, छोडिदे। के हो कस्तो हो मलाई थाहा भएन त्यो कुराहरू भाइ, होइन छोडिदे।
नै। त्यसलाई म टच गरेको थिएँ, त्यसलाई म टच गरेको थिएँ, त्यसलाई म टच गरेको थिएँ, त्यसलाई म टच, त्यसले मेरो आइडी किन हान्न गएको थियो?
मलाई चाहिँ चित्त दुखाएको छ भने मैले नागरिकता दिएको छ भने भन्दै
त्यसको बाउको साइबर मेरो आइडी थियो,
मलाई थाहा छ, मैले हान भने होइन, मलाई थाहा छैन, सिधै कुरा मलाई थाहा छैन यो कुरा, मलाई थाहा नभएको कुरा
त्यसलाई मेरो आइडी टच गर्न कसले भनेको थियो? त्यसको मैले भिडियो उठाएको थिएँ ल भन्नुहोस् त।
भिडियो उठाएको थियो मैले हटा भने हो, सिधै कुरा।
होइन, म मेरो आइडी हान्नभन्दा पहिलो त्यसको भिडियो मैले उठाएको थिएँ।
खोइ मलाई त थाहा छैन हो यो कुरा त मलाई थाहा छैन।
मैले त्यस हो मेरो आइडी जो हाने कि हो होइन, जब मेरो आइडी हान्न गइगयो साइबर त्यहाँ मैले त्यसको उठाएको थिएँ भन्नुहोस् त। जब म तपाईँको आइडीमा आउँदाखेरि पिके कति नाच्छु बाबु नाच आज कि भोलि हो, चिन्ता तयारी नगर भन्नुहुन्थ्यो तपाईँले, त्यतिखेर मैले तपाईँ उसको भिडियो उठाएको थिएँ, मेरो आइडीमा उसको भिडियो थियो।
म त भाइ मैले त तँलाई त पहिल्यै ब्लक हानेर बसेको मान्छे हो, मलाई त थाहा नै छैन। ऊ मेरो भाइ बिन्दास आएको थियो, यसै बिन्दास उसै बिन्दास,
मैले तपाईँ जब मैले उसको भिडियो उठाएको छैन भने उसले मलाई टच किन गरी? जब म उसको लाइनमा छैन, जब ऊ मेरो कन्ट्याक्टमा छैन भने ऊ किन हान्न गयो फेरि?
त्यो मलाई थाहा भएन।
जब शान्तिले भने मैले पठाएको भनेर अनि बल्ल मैले उसको भिडियो उठाएको।
ए शान्ति दिदीले हावा बोलेको हो कि रे पिके? यो कुरा त होइन,
खली बली मुखले बोल्ने हो, मुखले बोलेको बस म माथि लाग्छ, कानुन कारबाही लाग्छ।
हावा हो यो कुरा। यो कुराको पछि चाहिँ नलागा हो थाहा, यो कुराको पछि लाएर त्यसलाई खेद्ने काम चाहिँ नगरा हो, हावा हो।
त्यसलाई ए बे त्यसले मलाई दिएको धम्की सुन्ने हो नि तपाईँ त तपाईँले तिनी अस्ति पुरा बस तपाईँले सुन्नु आएन, तिनी पुरा तर सबै बस सुन्ने तपाईँ कान छोप्नुहुन्छ। ए म यो गर्छु, म ऊ गर्छु, मेरो नाम चल्छ, तँलाई मलाई एक रुपियाँ खर्च छैन, मैले I card देखाउँदा बित्तिकै सल्युट गर्छन् एयरपोर्टभित्र, म यो गर्छु, म यो गर्छु, मेरा बाथरुम साफ गर्न जाने भित्र।
खोइ अब के के गर्न क्या, मैले रिमाल एयरपोर्टमा काम गरेँ नि मलाई थाहा छैन, फेरि यो कुरा मलाई थाहा छैन। मलाई उसले दिदी मैले एयरपोर्टमा काम गर्दैछु पनि भने छैन, नभनेको कुरा मलाई केही पनि थाहा छैन। अब चुप लाग बस, चुप लाग।
अनि मैले त भन्दैन हाम्रो यो श्रद्धा कति छ भनेर, यो मान्छे यो मान्छे छ भनेर, हाम्रो जे छ आफ्नो ठाउँमा छ। अनि मैले कसैलाई सफाइ दिन जरुरी छैन, मैले कसैलाई सफाइ दिन जरुरी छैन।
होइन यस्तो हो कि
मेरो उसले आइडी हानी, मैले उसको, उसले भने म होइन होइन भने मैले उसको नागरिकता र त्यसको पर्ची सबै सो गर्थेँ। मेरो के गल्ती? मलाई फाँसी दिनु त्यहाँ फाँसी ल, नेपालको कानुन छ भने ल, उसले गरेको जे जयकार, मैले गरेको बलात्कार।
मलाई के थाहा त्यो कुरा त मैले थाहा छैन, तर मैले नागरिकता दिएको भए हो रितिका दिदीले दिएको हो भन्दै हो भने
जब उसले कोही मान्छेले टच गरेको छैन नागरिकता होइन, त्यो त सबै सात फुन्दु सबैतिर बाहिर आउँछ, बुझिस्? टच गर्न हुन्न, मान्छेलाई टच गर्नुभन्दा पहिला आफ्नो आफ्नो उ गर्नुपर्छ बस। त्यो मान्छे कस्तो छ तँलाई बार बार मैले भनेको
होइन कि यो केटी कन्ट्रोभर्सीमा आउने केटी नै होइन, कहाँबाट परी भाइ? यो केटी कन्ट्रोभर्सीमा आउने केटी होइन नि, यसको फ्यामिलीमा त्यो छैन नि।
त। मेरो आइडी हान्नलाई कति पैसा खाएर आइडी हान्ने मान्छे त्यसले, मेरो आइडी हान्न कति पैसा खाइ त्यसले?
एउटा लाइफमा आउँदा त यसको घर परिवारले यसलाई फोन गरेर राखिराखेको पार्छ नि, कसरी आयो के कन्ट्रोभर्सीमा?
सुन, जो भिडियो मैले उठाएको छु न, तिनटी केटी को हुन्, तिनी तिनटी केटीलाई सुँगुर बनाउँछु मैले भोलि पर्सिदेखि सिधा सबै आउँछन्।
ए भाइ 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 भयो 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 बा भयो भयो, त्यस्तो गर्नु हुँदैन। दिदीबहिनी हो, चेलीबेटी हो, माया गर्नुपर्छ।
गर्छु जिदी छाती ठोकेर भन्छु, गर्छु त गर्छु, ब्याग जान्न।
त्यस्तो गर्नु हुन्न के भाइ, त्यस्तो गर्नु हुन्न, बुझ यो कुरा।
यसले साला, यसले मलाई छेडिछे, यसले मलाई छेडिछे।
दिदीले भनेको नि मान, दिदीले भनेको नि मान्नुपर्छ, दिदीले भने मान्नुपर्छ।
म साला आफ्नो घर परिवारको सुन्दैन, तँ को होस्?
यो
तैँले धम्की दिएर म डराउने? जा, म तँलाई जा न्यु दिल्ली हरिनगर 64 जा, घरको एड्रेस दिउँ जा, वहाँ जा, जा मेरो पासपोर्ट सबै हुन्छ जा।
टाउकै दुख्यो यार मलाई त बोल्दा बोल्दा।
मे कुरी मलाई छेड्ने काम नगर। अझै तँलाई अझै पनि मैले भनिदिएको छु, मान्छेको नाम भन्दै।
अनि त मोरा पनि के अरे मेरो 15 लेभलको आइडी कार्ड भनेको थियो त, अनि जब त्यो फलोवर्स पनि 600 भएको आइडी कार्ड रहेछ त।
अनि
अनि
अरे दिदी खल्ली बली मेरो कति 5-6वटा, यो मेरो 12वटा आइडी हो, थाहा छ तपाईँलाई? 12 नम्बरको आइडी हो यो मेरो।
के थाहा अब तिमीहरूको कतिवटा आइडी हुन्छ भने मलाई के थाहा बाबु? आमै ना बाबा ना।
अनि आइडी जाँदै हान्दै त्यो मान्छेले के भनेको थाहा छ? दिनमा 5 चोटि आउँछ अरे। त्यो बस सुनाएन तपाईँले, सुनाएन कि मैले त्यो बस साइबर के छ?
तर यो कुरा चाहिँ सुन्नु है, यो कुरा चाहिँ पिकेसँग बक्कैता भोइस रेकर्ड छ है, कसले पठाएको छ, केटा मान्छे बोलेको छ, मलाई मैले पनि सुनेको छु त्यो कुरा। पिकेलाई बक्कै त त्यहाँबाट प्रुफ जान्छ, प्रमाण जान्छ कि यो मान्छे यसरी आउँछ भनेर। त्यो मान्छेको चाहिँ खोजी गरेर रिमा, सिधै कुरा त्यो चाहिँ गएकै छ। मलाई पिकेले मलाई भोइस रेकर्ड बक्कै त सुनाएको छ, मैले सुनेको छु यो कुरामा। त्यही भएर प्लिज
यस्तो के दिदी सुन्नु, दिदी सुन्नु, उसले के सोध्छ, उसले होइन, उसले उसको मैले भिडियो उठाएको छु भने होइन, उसलाई मैले गाली गरेको थिएँ भने उसले गएर मेरो आइडी हान्ने अधिकार थियो। जब उसलाई मैले टच गरेकै थिइनँ, केही गरेको, अब उसले गएर आइडी हान्नुहोस् न, स्पेसल मैले लेखेर हान्ने।
आऊ यहाँ माथि।
बरु होइन, मान्छेले बुझे सेलिङमा देखाएर किता खाइरहेछ भन्ने थाहा छ, अनि मान्छेले त्यसपछि अनि फाल्न पनि डराइरहेको छ कि।
टाउकोमा हान्न त टाउकोमा हान्नलाई अहिले अलिकति टाउकोमा हान्ने भनेको एमकेटीमा फाल्ने, अब त्यहाँ को को बाहिर बस्यो उसलाई पर्छ, अपरेटरलाई पर्ने हिसाबले होइन, अपरेटरलाई पर्ने हिसाबले अपरेटरले अहिले प्ले गरेको छैन कि।
हो सर।
अब कुनै कुनैमा छ, फेरि छैन भन्दिनँ होइन, कुनै कुनै स्क्रिप्टहरूमा छ त्यस्तो।
हजुर,
अब त्यो प्रदर्शन गरेरै गरेको छ जस्तो अब त्यो नभनौँ
20-50 बढाएपछि हाने कि माथिबाट।
है। त्यो त हान्छन्, तर त्यो चाहिँ कस्तो हो भने रिटेलरहरू नै बाई बसेको ठाउँमा पर्ने हो होइन, अनि अपरेटरलाई चाहिँ त्यस्तो परेको छैन होला जस्तो लाग्छ।
हजुर हजुर।
अहिले बाठो भइसक्यो मान्छेहरू,
अब यस्तो हुन्छ, अब यो मार्केट अलिकति मुभ हुन थालेपछि माथि जान थालेपछि त्यसरी हान्दैन हान्दैनन् कि, उनीहरूलाई माथि जान्छ भन्ने हुन्छ नि त।
हान्दैन। अनि फेरि साइडवेज मार्केटमा चाहिँ मान्छेको सेन्टिमेन्ट अप गर्नको लागि चाहिँ माथि माथि ठुला ठुला कित्ता राख्न पर्ने हो कि। स्विङ अथवा र्याली हुने बेलामा चाहिँ माथि ठुलो कित्ता राखेर गरिरहन आवश्यक पनि छैन कि।
छैन छैन, त्यही त
सेलिङ साइडको कित्ता अलिकति खान थाल्ने बित्तिकै त्यसमा मोमेन्टम क्रिएट भइहाल्छ कि,
भइहाल्छ।
त्यस्तो हुन्छ। अनि बटममा राख्छन् उनीहरूले कित्ता, बुझ्नु भएन? बट
एचआरएलमा नि मुभ आउनु लागेको जस्तो देखेँ कि मैले अस्ति।
एचआरएलमा त एचआरएलमा मुभ नआइकन, एचआरएल एनआरआइसीमा मुभ नआइकन सर बजार त कहाँ बढ्ला?
त्यही त, त्यही त, एचआरएल, एनआरआइसी, एनआरएन यी सबै ठुल्ठुला स्टकहरूमा नि मुभ आउनु थाल्यो कि।
एनआइसी बढ्यो सर, एचआरएलले भेटाउँछ जस्तो लाग्छ मलाई।
सरी,
होइन सर, एचआरएलले भेटाउला कि एनआइसीलाई?
हजुर, त्यो त यसै भन्न सकिन्न होइन।
तान्न चाहिँ तान्छ कि सर।
अब होइन, एनआरआइसीलाई एउटा लेभलमा लगेर डिस्ट्रिब्युसन गर्नकै लागि अब एनआरआइसी चलाउनेहरूले नै एचआरएललाई पनि सँगसँगै लानुपर्छ भन्ने किसिमले उनीहरूले आफूले प्लानिङ गरेर गयो भने त गइहाल्छ।
हजुर।
गइहाल्छ नि।
एचआरएलमा अलिकति दह्रो अपरेटर अहिले पछिल्लो समयमा नभएर हो नि त।
पहिला नि 1500-1600 गएकै हो।
होइन, बिचमा अलिकति इन्ट्री भएको थियो, कता कता के भयो, अब फेरि हिजोबाट अलिकति अस्तिबाट अलिकति देखिएको छ फेरि।
1500-1600 कुन चाहिँ गएर
त्योभन्दा अगाडि सर, त्यो 3 वर्षको बुलमा त्यो 3 वर्ष अगाडि गएको थियो कि 1600सम्म गएको थियो त्यो
कुन चाहिँ
कुन स्क्रिप्ट कहाँ
एचआरएल। हजुर।
गएको थिएन?
जान्छ?
कहाँ जान्छ? 1100 कति पुग्यो?
हो र सर?
त्यसको हाई त 1100-1200 भन्दा माथि हाई नै छैन, अस्ति भर्खर लगाएको
1150 60 है, यस्तै 1100 भन्दा माथि अलिकति गएको हो, 1200 नि क्रस गरे हो क्या।
कोरोनाको बेला खोइ गयो जस्तो लागेको छ, मसँग नि अलिकति थियो सर।
कोरोनाको बेला 700 रुपियाँ थियो, 600-700 रुपियाँ थियो।
छैन, गएको छैन।
गएको छैन, ढुक्क हुन।
हुन त लिस्टमा त्यहाँ देखाइहाल्छ नि।
एनआरआइसी चाहिँ अघिल्लोपल्ट बुल हुँदाखेरि नै भएको स्क्रिप्टहरू एनआरआइसीको चाहिँ हाई छ होइन।
हो।
एचआरएल चाहिँ यो बिए।
मरेको लासलाई जिउँदाउँछु र म आफू बाँच्नको लागि र म जस्ता।